सुरुमा मुख्य समाचारका शीर्षकहरू।
बागमतीको सरकारमा सहभागी एमालेका 6 मन्त्रीको सामूहिक राजीनामा समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री बानिया अल्पमतमा।
बीपी कोइरालाको स्मृति दिवसमा कंग्रेसका दुई छुट्टा छुट्टै कार्यक्रम, सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीप्रति सभापति थापाको कटाक्ष।
दोलखाको सिप्रिङ खोला बाढीमा एकजना बेपत्ता, 4 जनाको उद्धार। अण्डाको मूल्य बढ्दा समेत किसानलाई लागत उठाउनै मुस्किल।
इरानसँगको युद्धमा मात्र अमेरिकाको 37.5 अर्ब अमेरिकी डलर खर्च, हवाई आक्रमण जारी, आणविक कार्यक्रम रहेको क्षेत्रमा निशाना बनाउने चेतावनी।
र काभा भलिबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले काजाकिस्तानसँग प्रतिस्पर्धा गर्दै।
समाचार अब विस्तारमा। बागमती प्रदेशमा नेपाली कंग्रेससँगको सत्ता गठबन्धन तोड्दै नेकपा एमाले सरकारबाट बाहिरिएको छ। एमालेका मन्त्रीहरूले गैराती मुख्यमन्त्री इन्द्रबहादुर बानिया समक्ष सामूहिक राजीनामा पेश गरेका छन्। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया र पार्टी केन्द्रको निर्देशन अनुसार मन्त्रीहरूले राजीनामा बुझाएका हुन्। हाल बागमती प्रदेशमा एमालेका 6 मन्त्री थिए, जसमा कृषि, पशुपक्षी, वन तथा वातावरण मन्त्री मधुसूदन पौडेल, उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्री बिन्दु श्रेष्ठ र भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा रहनुहुन्थ्यो। यस्तै बिना विभागीय मन्त्रीबाट विषयगत जिम्मेवारी पाएका मन्त्रीहरू जयराम थापा, किरण थापा मगर र भक्तबहादुर केसी छन्। एमाले कंग्रेस नेतृत्वको सरकारलाई समर्थन दिएको समर्थन समेत फिर्ता लिएको छ। यो सँगै मुख्यमन्त्री बानिया अल्पमतमा पर्नु भएको छ। बागमतीमा 2081 साउनदेखि नेपाली कंग्रेस र एमालेको संयुक्त सरकार थियो। अब बानियाले संविधान अनुसार 30 दिनभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्नेछ। एमाले र नेकपाको केन्द्रीय नेतृत्वका बीचमा भने दुवै पार्टी मिलेर प्रदेशमा सरकार बनाउने सहमति भइसकेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले आज नेपाल हस्तकला महासंघका प्रतिनिधिसँग छलफल गर्दै हुनुहुन्छ। छलफल अहिले केबीरमा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयमा शुरू हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपालको हस्तकला त्यसको विस्तार र प्रवर्धन गर्ने उद्देश्यले महासंघका प्रतिनिधिसँग छलफल गर्न लाग्नु भएको बताइएको छ। छलफलमा महासंघका अध्यक्ष रविन्द्र शाक्य, वरिष्ठ उपाध्यक्ष राजमान बज्राचार्य, उपाध्यक्ष किरण कुमार स्थापित, सल्लाहकार विकास रत्न ढाकुवा र शीर्ष निर्यातकर्ता महेश्वर श्रेष्ठ लगायत सहभागी हुनेछन्। अर्थसँग सम्बन्धित विषयमा पछिल्लो समय निरन्तर छलफल गरिरहनुभएका प्रधानमन्त्री शाहले अर्थमन्त्री र अन्य सम्बन्धित मन्त्रीहरूलाई भने सहभागी गराउनु भएको छैन।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको योगदानको स्मरण गरी 44औं स्मृति दिवस मनाइँदैछ। यद्यपि विशेष महाधिवेशनपछि पार्टी एक भइ नसकेको अवस्थामा संस्थापन र इतर पक्षले बेग्ला बेग्लै कार्यक्रमको आयोजना गरेका छन्। संस्थापन पक्षले ग्रीन रन लगायतका कार्यक्रम गरेको छ भने इतर पक्षले प्रज्ञा भवनमा भेला आयोजना गरेको छ। संस्थापन पक्षले युएन पार्कदेखि जावलाखेलसम्म ग्रीन रन लगायतका कार्यक्रम गरेको छ। कार्यक्रममा कंग्रेस सभापति गगन थापाले सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीमाथि व्यङ्ग्य गर्दै वर्तमान राजनैतिक नेतृत्वलाई संयम र दूरदृष्टिको खाँचो रहेको बताउनु भएको छ। स्मृति दिवसका अवसरमा बुधबार ग्रीन जोन कार्यक्रममा थापाले गाडीमा ब्रेक नहुनेले सरकार चलाउने र दौडमा ब्रेक नहुनेले प्रतिपक्ष चलाउने भन्दै सरकार र प्रतिपक्ष दुवैको शैलीमाथि कटाक्ष गर्नुभयो। उहाँले जननायक बीपी कोइरालाले देखाएको बाटोमा दत्तचित्त भएर अघि बढ्न दृढ संकल्पित भएर र रत्तिभर विचलित नभई अगाडि बढ्ने प्रण समेत गर्नुभयो। थापाले नेपाली कंग्रेसले अब बीपी कोइराला सामाजिक न्याय, समावेशिता र प्राकृतिक स्रोतको न्यायपूर्ण उपयोग सम्बन्धी विचारलाई वर्तमान सन्दर्भमा पुनर्जीवित गर्ने पनि बताउनु भएको छ। कार्यक्रममा थापाले कंग्रेसले मानव सहायता कल्याण कोष स्थापना गरेको र त्यसमा सुरुवातमै 10 लाख रुपियाँ जम्मा भएको पनि बताउनुभयो। देउबा पक्षले भने शक्ति प्रदर्शनको रणनीति अनुसार प्रज्ञा भवनमै बीपी स्मृति दिवस कार्यक्रम राखेको छ। यो कार्यक्रम सुरु भएको छ। यही कार्यक्रमबाट इतर पक्षले राष्ट्रिय भेलाको समेत घोषणा गर्ने तयारी गरेको छ।
दोलखाको गौरीशंकर गाउँपालिका 9 सिप्रिङ खोलामा आएको बाढीमा परेर एकजना बेपत्ता भएका छन्। बाढी आएपछि भाग्ने क्रममा भीड़मा फँसेका 4 जनाको भने उद्धार गरिएको छ। हिजो राति सिप्रिङ खोला जलविद्युतको बाँध स्थल मूल खर्कमा आएको बाढीमा परेर चस्मान तामाङ बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक सन्तोष कुमार खड्काले जानकारी दिनुभयो। गोठ लिएर मूल खर्क पुगेका तामाङलाई गोठसहित बाढीले बगाएको हो। बाढीले केही गोठहरू बगाएको खड्काले बताउनुभयो। गोठमा रहेका 7वटा बाख्रा, 9वटा गाई र 3वटा गोरु समेत बगेका छन्। उद्धार गरिएका चारैजना सिप्रिङ खोला हाइड्रो पावरका कर्मचारी हुन्। सुखदेव श्रेष्ठ, सूर्यबहादुर तामाङ, कल्याण विक र विनोद श्रेष्ठ भिरको खुड्किलोमा अड्किएकोमा उनीहरूको सेना प्रहरी र सशस्त्र प्रहरीले उद्धार गरेका हुन्। पहिरोले ड्यामका कर्मचारी बस्ने घर पूर्ण रूपमा क्षति पुगेको छ।
बर्ड फ्लू प्रभावका कारण उत्पादन घटेसँगै अण्डाको मूल्य बढेको छ। उत्पादन घट्नुका साथै माग बढेपछि मूल्य बढ्न थालेको नेपाल लेयर्स कुखुरा पालक संघले जनाएको छ। संघका अनुसार आजबाट लागू हुने गरी ठूलो अण्डा प्रति क्रेट 450बाट 500 रुपियाँ पुगेको छ। मध्यम अण्डा 420बाट 470 रुपियाँ पुगेको छ। सानो अण्डा 415 रुपियाँ पुगेको छ। सबैमा प्रति क्रेट 50 रुपियाँ मूल्य बढेको हो। संघका केन्द्रीय अध्यक्ष विनोद पोखरेलले अण्डाको माग बढ्न थालेपछि मूल्य बढ्न थालेको बताउनुभयो। दैनिक 45 लाख गोटा हाराहारी अण्डा उत्पादन हुँदै आएकामा बर्ड फ्लूका कारण घटेर 28 लाख हाराहारीमा झरेको उहाँले बताउनुभयो। जेठको अन्तिममा एक क्रेट अण्डाको 550 बिक्री मूल्य कायम भएकामा झरेर 250 आइपुगेको थियो। बर्ड फ्लूपछि फेरि बढेको हो। हाल एक क्रेट अण्डाको लागत मूल्य 573 रुपियाँ 60 पैसा पर्न आउने हुँदा मूल्य बढे पनि अझै किसानले लागत मूल्य पाउन नसक्ने संघले बताएको छ। बर्ड फ्लूका कारण किसानले ठूलो नोक्सानी बेहोर्नु परेको बताउँदै उहाँले प्रभावित भएका किसानलाई राज्यले राहत दिनुपर्ने बताउनुभयो।
नेपाली बजारमा आज सुन चाँदीको मूल्य वृद्धि भएको छ। हिजोको तुलनामा सुन तोलामा 5400 र चाँदी 110 रुपियाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुन छापावालको मूल्य 2,91,000 र त्यति नै परिमाणको चाँदीको मूल्य 4,480 रुपियाँ निर्धारण भएको छ। हिजो प्रति तोला छापावाल सुनको मूल्य 2,85,600 र त्यति नै परिमाणको चाँदी 4,370 रुपियाँमा खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 4,139 र चाँदी 59 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी रक्षा मन्त्री पिट हेक्सेथले इरानसँग जारी युद्धमा हालसम्म 37.5 अर्ब अमेरिकी डलर खर्च भएको बताउनु भएको छ। अमेरिकी संसदमा दिएको बयानमा यो रकम अझ बढ्न सक्ने भन्दै युद्ध सञ्चालनका लागि थप बजेट आवश्यक रहेको बताउनुभयो। हेक्सेथ र संयुक्त सैन्य प्रमुख जेनरल डान केनले सिनेटको सुनवाईमा सहभागी हुँदै इरानसँगको युद्धका लागि थप अर्बौं डलरको रक्षा बजेट माग गर्नुभएको थियो। जेनरल केनले युद्ध सम्बन्धी निर्णय गर्दा सम्भावित मानवीय क्षति र जोखिमबारे राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जानकारी गराउने आफ्नो जिम्मेवारी रहेको बताउनुभयो। युद्धको खर्च, रणनीति र उद्देश्यलाई लिएर अमेरिकी सिनेटमा तीव्र बहस भएको छ। विपक्षी डेमोक्र्याट सांसदले युद्धको औचित्य र खर्चबारे प्रशासनले स्पष्ट जवाब दिन नसकेको आरोप लगाएका छन्। यसैबीच अमेरिकी सेनाले लगातार 11औं रात पनि इरानमाथि हवाई आक्रमण गरेको जनाएको छ। अमेरिकी सेनाका अनुसार आक्रमणमा इरानी सैन्य सञ्चालन केन्द्र, ड्रोन भण्डारण स्थल, विमान ह्याङ्गर तथा सैन्य पूर्वाधारलाई निशाना बनाइएको थियो। राष्ट्रपति ट्रम्पले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित मानिएको पिकेक्स माउन्टेन क्षेत्रमा पनि चाँडै आक्रमण हुन सक्ने चेतावनी दिनुभएको छ।
र अब खेल समाचार। Central Asian volleyball association CAVA championship आजदेखि पाकिस्तानको इस्लामाबादमा सुरु भएको छ। अहिले पहिलो खेलमा नेपाल र कजाकिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। नेपालले गत असोजमा बंगलादेशमा भएको काभा पुरूष नेसन्स लीग खेलेको थियो। यसअघि खेलेका अधिकांश खेलाडी अस्ट्रेलिया पलायन भएपछि हाल टिममा नयाँ खेलाडीले अवसर पाएका छन्। यो प्रतियोगिता नयाँ खेलाडीलाई प्रमाणित गर्ने अवसर समेत रहेको छ। नेपाली टोलीमा कप्तान हरि हजुरसँगै सुनिल बोहरा, पहल गहतराज, सन्तोष विक, सरोज बर्देवा, राजेन्द्र धामी, सुरज चुनारा, नृपध्वज बस्नेत, रविन नगरकोटी, हिमाल सुनारी, दिपेश कुँवर र विनोद चन्द रहेका छन्। कप्तान हरि हजुरसँगै पहल, रविन र विनोद, सुनिल, नृपध्वज मात्रै अन्तर्राष्ट्रिय खेल खेलेको अनुभव रहेको छ। हिमालसँगै राजेन्द्र, सुरोज, दिपेश, सन्तोष, सरोज र दिपेश नयाँ अनुहार हुन्। 29 जुलाईसम्म हुने प्रतियोगितामा नेपालसहित आयोजक पाकिस्तान, कजाकिस्तान, उज्बेकिस्तान, श्रीलंका र बंगलादेश रहेका छन्।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
बागमतीको सरकारमा सहभागी एमालेका 6 मन्त्रीको सामूहिक राजीनामा, समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री बानिया अल्पमतमा।
बीपी कोइरालाको स्मृति दिवसमा कंग्रेसका छुट्टा छुट्टै कार्यक्रम, सरकार र प्रतिपक्ष दुवैको कार्यशैलीप्रति सभापति थापाको कटाक्ष।
दोलखाको सिप्रिङ खोला बाढीमा एकजना बेपत्ता, 4 जनाको उद्धार, अण्डाको मूल्य बढ्दा समेत किसानलाई लागत उठाउनै मुस्किल।
इरानसँगको युद्धमा मात्र अमेरिकाको 37.5 अर्ब अमेरिकी डलर खर्च, हवाई आक्रमण जारी, आणविक कार्यक्रम रहेको क्षेत्रमा निशाना बनाउने चेतावनी।
र काभा भलिबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र कजाकिस्तान बीच प्रतिस्पर्धा जारी।